रमेशले लाइभमा ल्याएर ठोकेको होइन, मलाई राति मेसेज गरेको, तेरो यो तँ पोल्यान्डमा लुकेर बसेको छस्, पोर्चुगलमा लुकेर बसेको छस्, कोसँग बसेको छस्, कहाँ बस्छस्, कोसँग खान्छस् त्यो पनि थाहा छ मलाई, तेरो युनिट नम्बर पनि थाहा छ मलाई, बुझिस्? तेरो बिल्डिङ नम्बर पनि थाहा छ मलाई, सबै चिज थाहा छ। लामो कुरो नगर, बिना प्रमाण बोल्दिनँ म। तिमीहरूकै भित्रमा तिमीहरूले पैसा उठाएर तिमीहरूले ठगेर लुटेर दुनियाँका छोराछोरी रुवाएका छौ तिमीहरूले, तिमीहरू त्यस्ता मान्छे हौ तिमीहरू, बुझिस्? यही कुरा तिमीहरूलाई परोस् त तिमीहरू घाँटीमा पासो लागेर मर्नुपर्छ, बुझेको तिमीहरूले? घाँटीमा पासो लागेर मर्नुपर्छ तिमीहरू, थाहा छ कि छैन तिमीहरूलाई? दुनियाँको छोराछोरी रुवाएको छ, दुनियाँको भविष्यमा चाहिँ तपाईँको यिनीहरूले उ गरेको छ, के अरे खेलमाड गरेको छ। ए थोक्क तिमीहरू त पागलहरू, अब के भन्नु। यो एउटा भयो राजेन्द्र, यो कमला भइहाल्यो, अनि यो नेहाको बुढाबुढी भइहाल्यो होइन। अनि यसको चाहिँ नाम मलाई अलिक थाहा भएन क्या, यो पनि हरामी नै हो, नाम चाहिँ मलाई थाहा भएन, नाम थाहा हुने मान्छेले भन्नु त। हामीलाई मर्न बाध्य बनाएको ब्याज। यहाँ माथि आऊ त नानी एकचोटि, तिमी एनी वान जो भए पनि माथि आउनु, मलाई हामीलाई माथि आउनु त, माथि आऊ त एकचोटि, गेस्टमा आऊ त, माथि आऊ त। बिचरा म हेर्दै जाऊ, यस्तै भयो भनेदेखि 2-4 महिनामा 1-2 महिना पछाडि मर्छन्, यही युके जान लागेको भाइ बहिनीहरू मर्छन्, पास लगाएर मर्छन्, मर्छन् के? तिमीहरूले पैसा दिनु पर्दैन तिमीहरूले। मेरो भाइलाई कहाँबाट थाहा हुन्छ क्या यो भाइ, हे भगवान्, मलाई नाम थाहा छैन, उसलाई नाम थाहा छ यार। यो भयो। अनि त्यहाँबाट यो सबभन्दा हराम बिचको दले, सबभन्दा डेन्जर भनेको दले हुन्छ। दलेले ल्याउने लाने उचाल्ने पछार्ने, यताबाट के अरे जानीसँग नि दलेले लिने हो। अनि त्यहाँबाट गएर के अरे यता यी दलेहरू छ नि खाने, यो केपी भन्ने खाते कामहरू मर्दा कता गयो फोटो पनि है, ए कहाँ मऱ्यो त्यो? यो डाँका होइन, आफ्नो भएको श्रीमती छोडेर होइन, नाम भन्दिनँ म, नेपालबाट यही दले ग्रुपकै एउटा चेली, यही दले ग्रुपकै चेली गएर यही डाँकासँग बसेर यो उसको श्रीमतीलाई कुटेर घरबाट निकाल्न लागि थुक्क गुखाने। छोरो छ त तेरो, छोरी छ त, बच्चा भएको मान्छे आफ्नो पोही हुँदा हुँदै, नेपालको पोही हुँदा हुँदै उताको पोही चाहिएको तिमीहरूलाई, कतिवटा पोही चाहिने हो तिमीहरूलाई? पैसा मात्रै होइन, इज्जत पनि राख्नु परेन। यहाँबाट त मैले भनिहालेँ नि, उसबाट के अरे न्युज 24बाट तिमीहरूको दलालको दलेको ठगेको मात्रै कुरा निकाल्छु, तिमीहरूको भित्री कुरा सबै खोल्छु फेरि मैले। तिमीहरूको पोही कतिवटा छ, तिमीहरूले कतिजनालाई चाहिँ तिमीहरूले चाहिँ के अरे हनी ट्र्यापमा फसायो, तिमीहरूले कसलाई रेपको काण्ड लगायो, तिमीहरूले को को कसरी तिमीहरू छुटे, तिमीहरूले को कोसँग पैसा कति लुट्यौ, त्यो सबै डिटेल्स छ मसँग, बुझ्या हो? पैसा कमा, मेहनत गर, उमेर छ तिमीहरूको, मभन्दा कान्छो छौ तिमीहरू। म त स्टिल I will fight भनेर भन्छु होइन, म काम गर्छु, म पैसा कमाउँछु भन्नेमा छु भनेदेखि तिमीहरू मभन्दा त कति धेरै कान्छो छ तिमीहरू। तिमीहरूलाई पोहीलाई, तिमीहरूको पोहीलाई विदेश पठा होइन भनेदेखि, पढेको छ भनेदेखि तिमीहरू नलुट, अर्काको छोराछोरीको घर नबिगार। यिनीहरूको यो नेहाको त म ठाडै, नेहाको त म नामै लिएर भन्छु, नेहाको यसको काण्डमा फस्यो भनेदेखि चाहिँ होइन, यसको काण्डमा फस्यो भनेदेखि चाहिँ कुनै पनि छोरा मान्छे फस्यो भने त्यो छोरा मान्छेको लाइफै सक्यो, लाइफ टाइम जेलमा हो। कि भएको जति सबै सक्नु पऱ्यो, सम्पत्ति सबै सकेर यसलाई दिनु पऱ्यो, होइन भनेदेखि मलाई बलात्कार गर्यो भनेर चाहिँ यसले चाहिँ भन्ने हो, अनि सर्लक्कै लगेर जेलमा कोचिहाल्ने हो। पुलिस प्रशासन सबै चिनेकी छ, यसले पैसाले चिनेकी छ। अनुहार पनि हेर चोरकै यस्तो थुक्क त मरिहाल्न किन नमरे क्या, त्यति हरामी हो यो मान्छे। हेरिरहेको होलास् लाइभ तैँले, तिमीहरू सबैले, म तिमीहरूलाई सबलाई के भन्छु, दले दलिनी फटाफटिनी, अनि त्यहाँबाट गएर यो ब्रोकर तिमीहरू छौ नि, म तिमीहरूलाई के भन्छु भनेदेखि सुध्री तिमीहरू हेर, मेरो जस्तो दायाँ बायाँ, तिमी यहाँ दायाँ बायाँको मात्रै ब्रेन, राइट एन्ड लेफ्ट मात्रै, राइट दायाँ बायाँको मात्रै ब्रेन चल्नेहरू परेर यस्तो भएको हो। यो अगाडि पछाडि दायाँ बायाँ सबै चारैतिरको चारैपाटाको दिमाग चल्ने रमेश जस्तो पऱ्यो भने राँगा मार हान्ने खुकुरी लिएर गएर फोडा लिएर गएर छ्याप छ्याप छप्काउँछ, बुझिस्? यसै जेल उसै जेल भनेर तिमीहरूलाई छप्काउँछ, हेर्दै जा। लुकेर बसेको छस् तिमीहरू, कहाँ कहाँ बसेको छस् त्यो पनि थाहा छ मलाई तिमीहरू, बुझिस्? पोर्चुगल लुकेर बसेको छ कोही, कोही नेपालमै छ, कोहीले चाहिँ यहाँ फेक चेक हानेर पछाडि तिमी हेर भाइ बहिनीहरू, म तिमीहरूलाई के भन्छु, यिनीहरू तिमीहरूलाई चेक दिएर अल्झाएको छ नि, चेक दिएर किन अल्झाएको थाहा छ? यिनीहरूले अस्ट्रेलियाको 61 जनाको लागि वर्किङ भिजा अप्लाई गरेको छ र युकेकै लागि पनि यिनीहरूले अप्लाई गरेको छ होइन। युकेकै लागि अप्लाई गरेको मान्छे पनि मसँग सम्पर्कमा आइसकेको छ। पैसा अरूबाट लुटेर तिमीहरूलाई पैसा दिनलाई तिमीहरूलाई अड्काएको पैसा क्यासले, मैले तिमीहरूलाई क्यास दिएको हो, क्यास they, मलाई चेक नदिए भन त तिमीहरूले।
तिमीहरूलाई केस हाल्छ यिनीहरूले, म केस हाल्छु तिमीहरूलाई भन्छ। पैसा लुट्ने उनीहरूसँग, पैसा लुटेर यिनीहरू के भन्ने थाहा छ? पैसा लुट्ने त म तँलाई केस हाल्छु भन्ने, गुन्डा लगाउने तिमीहरू, खातेहरू तिमीहरू, गुन्डा लगाउने तिमीहरू। यिनीहरूलाई आँसु होइन, मैले भनिहालेँ नि, तिमीहरूलाई त पानी खान खोज्दाखेरि तिमीहरूले ग्लासमा लोटामा केमा लिन्छ नि, कपमा पानी लिन्छ, त्यो पानी तिमीहरूको लागि तेजाब भएर यहाँबाट छिर्नुपर्छ क्या, अनि मात्रै तिमीहरूलाई चाहिँ यो भगवान्ले माफ दिन्छन् क्या। त्यस्तो खालको हरकत भएको मान्छे हो। त्यसको त यसको भाइ पनि राजेन्द्र हो, यसको भाइ के हो? यसको भाइ राजेन्द्र हो, यसको मामा होइन यो, यो मामा हो, मामालाई। अनि यो कमला भन्ने डङ्किनीले चाहिँ, कमलाले चाहिँ यसको नम्बर दिएर, हेर कमला मैले तँलाई भनेको छु, मैले तैँले तेरो यो मान्छेको बारेमा अरू पनि धेरै थाहा छ मलाई, यो मान्छेलाई मसँग माफी माग्न लाइनस् भनेदेखि होइन तेरो अरू बाँकी रहेको कुण्डली भोलिको दिनमा खोल्छु मैले, सबै खोल्छु। तैँले केस हाल्छु भनेस् नापिस्किएको केस, तिमीहरू ठग हौ, तिमीहरूको भित्री कुरा खोलेको मैले, बाहिरी कुरा उसले खोलिहाल्यो, के अरे न्युज 24ले खोलिहाल्यो होइन, बाँकी रहेको कुरा सबै म खोल्छु, सबै खोल्छु, तिमीहरूको सब कुरा थाहा छ मलाई। तिमीहरूले कतिजनासँग बिहे गर्यौ, तिमीहरू कतिजनालाई तिमीहरूले हनी ट्र्यापमा फसायौ, तिमीहरू कतिजनासँग सुत्यौ, तिमीहरूको भिडियोहरू पनि छ मसँग, तिमीहरूको कुन कुन ठाउँमा कहाँनिरबाट मैले युज गर्नुपर्छ त्यो सबै कुरा थाहा छ मलाई, बुझिस्? तिमीहरू त्यति हरामखोर हौ, तिमीहरू यति हरामखोर। नेपाल सरकारबाट चाहिँ यदि नेपाल सरकार नेपाल प्रहरीहरूले चाहिँ तपाईँहरूले सुन्नु भएको छ भने म हजुरलाई बिन्ती गर्छु, यी मान्छेहरूलाई समाएर जेलमा हाल्नुहोस्। यी भनेका राक्षस हुन्, पैसाका भोगी हुन् यिनीहरू, पैसाको चाहिँ तपाईँको कहाँ पाइन्छ भनेर उस्तै पऱ्यो पुलिस प्रशासनका छोराछोरीलाई पनि, तपाईँहरूलाई चाहिँ तपाईँहरूकै छोराछोरीलाई पनि यिनीहरूले लुट्छन्। यिनीहरूले त्यस्तो खालको त्यस्तो मानसिकता बोकेर हिँडेका मान्छे हुन् यिनीहरू। पैसाको लागि त्यति मान्छे मार्ने खालका मान्छे हुन् यिनीहरू। युकेमा चाहिँ त्यो त जानुकालाई चाहिँ यिनीहरूले के गरे, आक्रमण गरे यिनीहरूले, घर फोडेका छन्, गाडी फोडेका छन् यो मान्छेलाई, यिनीहरू मान्छेहरूले। सुध्री तिमीहरू सुध्री। अहिलेलाई फोटोको विज्ञापन के नानी मलाई पान्दैन, एकदम गर्मी यार, विथ आइस। ल आऊ आऊ, तिमीहरू को को आउँछौ माथि आऊ, को को छौ तिमीहरू, दलेका पक्षका पनि होला हौ तिमीहरू, यहाँ दले पनि 8-10 वटै दले रहेछन् होइन। सम्झना माथि आऊ त,
ठुलो ग्लास खै त?
एनी ग्लास, जुन ग्लासमा भयो भने हुन्छ, विथ आइस प्लिज। मुख नछाडौँ, मैले मुख कसैलाई।
हजुर दाइ।
अनि म त बङ्की बङ हाने क्यारा, तिम्रा नि आफन्त पर्छन् भनेर म्यासेज गरेँ, त्यो कुरो थाहा छैन होइन, म्यासेज गरेँ, यहाँ म्यासेज गरिसकेँ क्या मलाई, सम्झना पनि आफन्त पर्छ यसमा भनेर भने क्या मलाई एकजनाले।
कहाँ? कसले? हाँ?
अनि मैले सम्झना, मैले के भने
को? यहाँमा को आफन्त?
दलेहरू छन् भनेर भने यस्ता कुरा
त्यहाँ जबरजस्ती नातो नलाइदियो न यार, मेरो त कोही पनि छैन त यार आफन्त।
क्लिन चिट भएको मान्छे बिचरा बिचरा यो बहिनी अहिले आफ्नो आमाको उपचारको लागि बसेको छ। आफ्नो आमाको अहिले मैले यहाँ अलिकति अर्कै तरिकाले भने मैले होइन, आफ्नो आमाको मृत्यु कुरेर बसेको बहिनी हो होइन। फेक अकाउन्टबाट दायाँ बायाँ अक्रम बक्रम पनि नभन, सक्छौ भने सहयोग गर यो बहिनीलाई। जहाँ संसारबाट जहाँ कहीँबाट चाहिँ तिमीहरूले चाहिँ हेरिरहेका छौ भनेदेखि हेर दलेहरू, म तिमीहरूलाई के भन्छु भने, तिमीहरू दलेहरू पनि म तिमीहरूलाई के भन्छु भने, तिमीहरूलाई चाहिँ म के भन्छु भनेदेखि पुण्य कमाउनु छ भने कहीँ पनि जानु पर्दैन, दैलामा पुण्य कमाउन पाइन्छ। हेर है, यो सम्झना थापाको आमाको क्यान्सरको रोगको चाहिँ उपचार भइरहेछ, चौथो स्टेजमा हुनुहुन्छ। सक्छौ भनेदेखि यो बहिनीलाई मेसेज गरेर हुन्छ अथवा गोफन्ड पनि चलिरहेको छ, क्युआर चाहिन्छ भने म क्युआर दिइदिन्छु, त्यसरी चाहिँ सहयोग गर तिमीहरूले।
होइन, मेरो आफन्ती त कोही नै हुनुहुन्न। मैले चिनेको भनेर भन्नुभयो होला नि, चिन्न त चितवनतिरको उतैतिर अब चिनेको भेटेको त देखेको त छु नि, अब सबैलाई कहाँ आफन्ती हुन्छ नि त नि, कहाँ आफन्ती हुने हो होइन।
सिया छ भने सियालाई तान त एकचोटि उसँग क्युआर हो,
मलाई कसले यहाँ फस्नुभयो भनेको?
जेसुकै भन मलाई भालै परेन। आजको लागि तिमीहरूको अलिकति भित्री कुरा,
आए।
भोलिको लागि तिमीहरूले को कोलाई हनी ट्र्यापमा फसायौ सुन च्याप्टर, कसलाई हनी ट्र्यापमा फसायौ तिमीहरूले कसको घरबार बिगारेर तिमीहरू जबरजस्ती सौता भएर गएका, यो काण्ड पनि खोल्छु तिमीहरूको मैले, सुन होइन। अनि तिमीहरूले कति पैसा खायौ होइन, कुन कुन गाडी किन्यौ तिमीहरूले, रिसोर्टको नाम, त्यो रिसोर्ट कतिजनाको नाममा बुझिस् तिमीहरूले?
मलाई त खासै त्यति
यति हराम मान्छे हुन् यिनीहरू।
म चाहिँ पछिल्लो समय त अब हस्पिटलमै छु म। अलि अलि समय भयो मैले काहीँ कतै सोसियल मिडियाको केही पनि त्यति साह्रो मलाई थाहा छैन। अनि म चाहिँ अहिले मम्मीकै ट्रिटमेन्टमा एकदम लागि परेको छु। विगत 1-1.5 वर्ष भयो म यो कुरामा।
सम्झना, मलाई एक ठाउँबाट अलिकति राम्रै के अरे उसबाट के मेसेज पनि मलाई पनि पठाइदिनु।
हजुर। हजुर।
ए म नानी तिमीलाई एकछिनमा पठाइदिन्छु ल, क्युआर ब्याङ्क डिटेल्सै पठाइदिन्छु। म त पुरै मेसेज हेर्न पाइनँ मैले होइन, राम्रै ठाउँबाट त्यहाँ मलाई मेसेज आएको छ, म तिमीलाई त्यहाँ कुरा गर्छु।
अनि तपाईँ को नि हुनुहुन्छ एकदम?
होइन सम्झना क्लिन छ होइन, होइन एकछिन भन्नु, सम्झना अहिले यहाँ सुन्नु, सम्झनालाई चाहिँ होइन एउटा कुरा के छ भनेदेखि सम्झनाको आमा मेरो पहिलाको नम्बर थाहा छ तिमीलाई?
म चाहिँ अहिले चाहिँ म जिरो नलेज छु। दाइ बोल्नु भएको छ, म तलै।
त्यसमा क्युआर पठाउँदैछु
दाइ एकचोटि म्यासेज गर्नु त त्यो नम्बरबाट,
एकछिन
म यहाँ त्यत्तिकै बोल्दै गर्छु। के अरे म पछिल्लो विगत अलि समयबाट म टिकटकमा छन छु नभएको होइन। म चाहिँ अहिले यस्ता कुनै पनि चिजमा पर्न अलि त्यति चाहन्न। किन चाहन्न भने म चाहिँ अहिले एकदम आफ्नै टेन्सनमा छु।
आयो मेसेजहरू त होइन, यहाँ त के छ भनेदेखि मेसेज आयो त। अनि तिमीहरूले रमेशलाई किन्छु भनेर नकिन के, म महिनाको 30 लाख रुपियाँ 20 लाख रुपियाँ दिन्छु भन्दाखेरि पनि ढोङ्गीहरूको चाहिँ होइन, म ढोङ्गीहरूको चाहिँ म उसमा नगएको मान्छे हो, प्लिज है, मलाई यस्तो नसोच्नु होला ल है। हिजोको दिनमा चाहिँ के अरे, हिजोको दिनमा चाहिँ म नगएको मान्छे हो कि है, म बरु इच्छुक
अरूको लाइभमा आउँदा दिदी रमाएको नै देखिनुहुन्छ भनेपछि म रुन पर्यो है, रुन पर्ने थियो। म रुन चाहिँ कति रुनी भनेर आँसु पुस्दा तपाईँलाई त्यस्तो, म हाँस्दा तपाईँलाई त्यस्तो भतभत पोल्यो। अब के गरौँ, आमा छेउमा राखेर
सम्झना त्यस्तो कुरा नगर है। म त्यस्तो मान्छेहरूलाई म सजिलो तरिकाले एन्सर दिन्छु होइन। हेर भाइ बहिनीहरू होइन, कसैको बाबुआमाले चाहिँ मृत्युलाई चाहिँ कुरेर बसिरहेको छ भने त्यो छोराछोरीको चाहिँ मन कस्तो हुन्छ तिमीहरूलाई भन्नु पर्दैन, त्यो भोग्ने मान्छेलाई थाहा हुन्छ नानी होइन।
यो तिमीहरूले म कसरी हाँसेको छु भन्नेतिर नजाऊ के। म कसरी हाँसेको छु र म कसरी धानिएर हिँडेको छु भन्ने कुरा त्यो मलाई थाहा छ होइन। म आफैले आफैलाई सम्हालेको छु, म आफैले आफै नै काँधमा राखेर टाउको राखेर रुवाएको छु। म रोएको कहिलेकाहीँ देखिन्छ, अब सधैँ रोएर हिँड्दा म आफूले आफूलाई कमजोर बनायो भने मैले मेरो मम्मीलाई लिएर हिँड्न गाह्रो हुन्छ। अब म रोएर त्यस्तो धेरै म भएको भए त सक्थिनँ यार दिदी त्यसरी रमाउन। ओके, तपाईँ भएको भए सक्नुहुन्थेन। मैले मेरो मम्मीको अगाडि त म नाच्नु परे पनि नाच्नेमा पर्छु, हाँस्नुपर्छ।
म एउटा जसले भन्नुभयो उहाँ चाहिँ एकचोटि आउनु प्लिज ल है,
हामी चाहिँ अस्ति भर्खर कलर गरेको देखेको थिएँ, सोधेको थिएँ अरे कपाल कलर गरेको अस्ति भर्खर देख्नुभयो अरे उहाँले।
एकछिन है, म एउटै कुरा भनिदिन्छु होइन। हेर दलेहरू, तिमीहरूको मैले कुरा स्टप गरेँ होइन है, फेरि यहाँ उयो क्युआर चाहिँ होइन, आमा यत्रो आउँदैछ सम्झना, यसरी मिल्छ?
हजुरबाट अरू सक्नुपर्छ, किन दुनियाँको अगाडि रुनुपर्ने सम्झना बहिनी होइन। मलाई थाहा छ। अनि कपालको कलर सरलको कुरा गर्नुभयो, म एड बनाउँछु है, पहिला सुरु बुझ्नु होला
यही क्युआर हो होइन, यही क्युआर हो।
भाइ। म एकचोटि मैले खतरा तरिकाले गाली गर्छु न है,
भनिदियो भने
गाली गर्छु ल।
ल गाली गर,
कुकुर कुत्ते कमिने, म कपालमा कलर लागेको देखिस् मुला, दिन रात घुमेको, दिन रात हस्पिटलमा खाइ नखाइ खुट्टा कुहेको चाहिँ तँलाई देखाउनु पर्ने थियो। तेरीमा मुला, आफ्नै असली औकातमा आएर बोल्नु पर्ने देखिस्। मेरो मम्मीलाई यत्तिको उठेर हिँड्ने बनाएको म मुला ठुलो कुरो गर्दो रहेछ तेरीमा झ्याक्ने गाला रन्किनी गरेर दिन्छु नि थाहा पाउँछु। ल भयो दाइ, अब नम्र हुन्छु। हैरान पार्ने यार, कति यति बोल्नको लागि पनि छतमा, घरको छतमा आएर बोल्नुपर्छ यार। मम्मीको कुरा गर्दा मम्मीको अगाडि कुरा गर्न गाह्रो छ मलाई। मम्मीको अगाडि स्टेज यति यति स्टेजको हो भन्न मलाई गाह्रो भएको छ। ऊ सरिता दिदी हुनुहुन्छ जुन हस्पिटलमा भात नखाएर यो दिदीले मलाई हात समातेर भात खुवाउनु भएको छ। यहाँ हेर्नु दाइ, सरिता दिदी हुनुहुन्छ नि यहाँ, ऊ यहाँ सरिता
माथि आउनु त बिचरा देख्ने मान्छे माथि आइदिनु त।
दिदी माथि आउनु। यो दिदी एउटा यस्तो दिदी हो कि यस्तो दिदी हो, भगवान कसम म रुँदाखेरि मलाई भात खुवाउन लिएर गएको दिदी हो क्या यो दिदी, भात पकाएर लिएर आएर खुवाएको दिदी हो क्या यो दिदी।
सम्झना एउटा कुरा भनिहाल्नु ल, एकछिन ल, म एउटा कुरा भनिहालेँ ल। एउटा कुरा म के भन्छु भनेदेखि होइन, यो यही क्युआर एकछिन एकछिन ल, अलिकति कसैले सम्झना थापालाई चाहिँ सहयोग गर्नुहुन्छ भनेदेखि सम्झना थापाको लागि चाहिँ यो नेपालमा हुनेहरूले यो क्युआर स्क्यान गरिदिनु होला होइन।
तपाईँलाई देखेर रुन मन लाग्यो मलाई।
अनि यदि तपाईँहरूलाई चाहिँ के अरे नेपालभन्दा बाहिर हुनुहुन्छ भनेदेखि चाहिँ अकाउन्ट नम्बर चाहियो भने मलाई मेसेज गर्नु होला, अलिकति सहयोग गरिदिनु होला। धेरै ठुलो चाहिएको होइन, सम्झना धेरै
अब सरिता दिदीलाई धेरै पछि देख्दाखेरि त साँच्चै रुन मन लाग्यो मलाई।
कसले भन्यो र बहिनी, के भन्यो?
अलिकति धेरै धेरै सहयोग चाहिएको होइन।
होइन, त्यस्तो गरे उस्तो गरे।
के भएको एकछिन एकछिन सम्झना, एकछिन सम्झना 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 एकछिन, यहाँ के भएको छ भनेर भन्नुभयो क्या।
सरिता दिदी एउटा यस्तो व्यक्ति हो कि हस्पिटलको पुरै स्ट्रगल दिदीले देख्नु भएको छ कि।
सम्झना थापाको आमालाई चाहिँ चौथो स्टेजको क्यान्सर भएको छ होइन, उपचार गरिरहेछ सम्झनाले।
त्यही त। अनि
सहयोगको लागि अपिल गरेको मैले। यदि तपाईँहरूसँग धन मन दुइटै छ भनेदेखि चाहिँ डाइरेक्ट सम्झनालाई मेसेज गर्नु अकाउन्ट नम्बरको लागि, अथवा मलाई मेसेज गर्नु। म सम्झनाको चाहिँ प्राइभेट के अरे सम्झनाको चाहिँ फोन के अरे अकाउन्ट नम्बर सबै डिटेल्सहरू म पठाइदिन्छु होइन। मलाई अथवा सम्झनालाई मेसेज गर्नु अथवा मलाई नै मेसेज गर्नु होइन, जसलाई गरे पनि हुन्छ है। र यहाँ
कस्तो भेट्न मन लाग्थ्यो कि मलाई भाइ। तपाईँ कहाँ हुनुहुन्छ कि बहिनी? सम्झना बहिनी?
अहिले हस्पिटलबाट घर आएको दिदी, बिहिबार बिहिबार हुन्छ नि त किमो, अनि अब फेरि बिहिबार लिएर जाने हो दिदी।
अँ, चढाएको चढाइ छ है।
यही क्युआरलाई स्क्यान गर्नु होला। सम्झना मलाई वार्निङ हाल्नु।
भर्खरै भर्खरै हुँदाखेरि देखेको, अहिले त झन् कस्तो गालिसकेछ कि मम्मीलाई।
मैले मम्मीलाई हस्पिटल राख्दा रमेश दाई के अरे
कस्तो राम्रो हुनुहुन्थ्यो नि मम्मी त्यतिखेर त।
त्यति बेला मम्मीको त्यो अक्सिजन लगाएर राख्ने बेलामा सरिता दिदी एउटा हुनुहुन्थ्यो। सरिता दिदीको अपरेसन भएको थियो त्यही हस्पिटलमा। सरिता दिदी एउटा यस्तो मान्छे हो, मलाई खाना।